टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो समसामयिक अपडेट विशेष नजिकै गरेको परीक्षालाई मध्यनजर गर्दै समसामयिक अपडेट लिएर म उपस्थित भएकी छु। यो जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश छन्? 33 खेल समावेश छन्। यो जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक हो, 32औं ओलम्पिक खेलकुद प्रतियोगिता हो। टोकियो ओलम्पिकमा नेपालबाट कति खेल खेलिनेछन्? नेपालबाट 4 खेल खेलिनेछन्। सुटिङ, जुडो, एथलेटिक्स र पौडी खेल खेलिनेछन् नेपालबाट। नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त कहिले भएका हुन्? यो विक्रम सम्वत 2078 असार 29 गते नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। सर्वोच्च अदालतको 2078 असार 28 गतेको परमादेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई सो पदमा नियुक्त गर्नुभएको हो। नेपालको संविधानको धारा 76(5) बमोजिम देउवा प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत कहिले पाएका थिए? विक्रम सम्वत 2078 साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत पाएका थिए। जस अन्तर्गत 165 मत प्राप्त गरेर उनले विश्वासको मत पाएका थिए। 83 विपक्षमा परेका थिए, 83 मत विपक्षमा परेका थिए भने एक मत तटस्थमा परेको थियो। कुल सांसदको सङ्ख्या चाहिँ 249 रहेको थियो। नेपालले कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? यो विक्रम सम्वत 2077 फागुनमा नेपालले कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको हो। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने कतिौँ मुलुक हो? यो पाँचौँ मुलुक हो। यो कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेर नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने चाहिँ पाँचौँ मुलुक हो भने विश्वमा भने 12औं मुलुक रहेको छ। नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 यसको सही उत्तर हो। नागरिक एपको सुरुवात यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ परीक्षाको दृष्टिकोणले। मन्त्री परिषदले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई कहिले विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको हो? यो विक्रम सम्वत 2078 4 महिना 4 गते सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको हो। 16औं युरोकप 2020 को मस्कट के थियो? यो स्किलजी चाहिँ 16औं युरोकप 2020 को मस्कट थियो। अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? जुलाई 3 का दिन अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइन्छ। डायना अवार्ड 2021 कसले पायो? यो अनुषा महर्जनले प्राप्त गरेकी छिन् डायना अवार्ड 2021। म्यानमारमा कहिलेदेखि सैनिक कुशासन लागू भएको हो? यो सन् 2021 फेब्रुअरी 1 देखि म्यानमारमा सैनिक कुशासन लागू भएको हो। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या सबैभन्दा धेरै भएको प्रदेश कुन हो? यो प्रदेश रहेको छ प्रदेश नम्बर 2, जसमा 99.5% विद्युतको पहुँच रहेको छ। ग्लोबल स्टार्टअप इकोसिस्टम इन्डेक्स 2020मा नेपालको स्थान कति रहेको छ? 98औं स्थानमा रहेको छ। यो ग्लोबल स्टार्टअप इकोसिस्टम इन्डेक्समा नेपालको स्थान यो 2020को डाटा अनुसार हो। यो ग्लोबल स्टार्टअप इकोसिस्टम इन्डेक्स 2020मा नेपाल 98औं स्थानमा रहेको छ। 15औं आयोजना योजना अनुसार आर्थिक वर्ष 2101 सम्म रेलमार्ग कति पुर्याउने लक्ष्य राखिएको छ? यो 2200 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ। गुड गभर्नेन्स इन्डेक्स 2020मा नेपालको स्थान कति रहेको छ? नेपालको स्थान 92 स्थान रहेको छ। पहिलो स्थानमा फिनल्यान्ड र अन्तिम स्थानमा भने भेनेजुएला रहेको छ यो गुड गभर्नेन्स इन्डेक्स 2020मा। राष्ट्रिय गौरवको आयोजना कर्णाली करिडोरको निर्माण सम्पन्न कहिले भयो? विक्रम सम्वत 2078 असार 31 गते यो राष्ट्रिय गौरवको आयोजना कर्णाली करिडोरको निर्माण सम्पन्न भएको हो। यसको कुल लम्बाइ 281 किलोमिटर रहेको छ। अल्पविकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति हुन ह्युमन एसेट इन्डेक्स HAI कति हुनुपर्दछ? यो 66 भन्दा माथि हुनुपर्दछ। यो अल्पविकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुनको लागि 66 भन्दा माथि हुनुपर्दछ। विश्व व्यापार सङ्गठनको वर्तमान महासचिव को भएका छन्? एङ्गोजी ओकोन्जो इवेला चाहिँ विश्व व्यापार सङ्गठनको वर्तमान महासचिव भएका छन्। उनी नाइजेरियाकी पूर्व अर्थमन्त्री पनि हुन्। Building peace in the mind of men and women कुन अन्तर्राष्ट्रिय संस्थाको नारा हो? यो युनेस्को अन्तर्राष्ट्रिय संस्था युनेस्को नारा हो। Building peace in the minds of men and women यो अन्तर्राष्ट्रिय संस्था युनेस्को नारा रहेको छ। संयुक्त राष्ट्रसङ्घका विशिष्टकृत संस्थाहरू कतिवटा छन्? 17वटा रहेका छन्। यो संयुक्त राष्ट्रसङ्घका विशिष्टकृत संस्थाहरू 17वटा रहेका छन्। कोभिड-19 विरुद्ध खोप स्वीकृत गर्ने विश्वको पहिलो देश कुन हो? रुस रहेको छ, रसिया रहेको छ। कोभिड-19 विरुद्ध खोप स्वीकृति गर्ने पहिलो मुलुक रसिया हो। 15औं योजना आर्थिक वर्ष 2076 77 80 81 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ? यो 1595 अमेरिकी डलर लक्ष्य रहेको छ यो राष्ट्रिय आय। विश्व आर्थिक फोरमको प्रधान कार्यालय कहाँ रहेको छ? कोलम्बी विश्व आर्थिक फोरमको प्रधान कार्यालय रहेको छ। सम्पूर्ण एसिया कभर गर्ने अन्तर्राष्ट्रिय सङ्गठन कुन हो? एसियन कर्पोरेसन डायलग चाहिँ यो सम्पूर्ण एसिया कभर गर्ने अन्तर्राष्ट्रिय सङ्गठन हो। सन् 2021 जुलाई 23 देखि जापानको टोकियोमा भइरहेको ग्रीष्मकालीन ओलम्पिकको पहिलो स्वर्ण जित्ने खेलाडी को हुन्? उनी चियान याङ हुन्। उनी चाइनाकी खेलाडी हुन्, चाइनाकी हुन्। उनले यो ग्रीष्मकालीन ओलम्पिकको पहिलो स्वर्णक जित्ने खेलाडी हुन्। 15औं योजना आर्थिक वर्ष 2076 77 80 81 अनुसार औसत वार्षिक आर्थिक कति वृद्धिदर कति हासिल गर्ने लक्ष्य रहेको छ? यो 9.6% यसको लक्ष्य रहेको छ। साथीहरू, यहाँहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न नभुल्नुहोला। यदि हाम्रा भिडियोहरू तपाईँलाई उपयोगी लाग्छ भने एक लाइक, एक सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।